यो भिडियो हेर्ने सम्पूर्ण विश्वासी भाइहरूलाई जय मसीह। आउनुहोस्, हामी बाइबलदेखि केही वचन हेर्नेछौँ। प्रेरितको पुस्तक 14 को 8 देखि हामी 15 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, अब लुस्त्र सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो। त्यो जन्मैको लङ्गडो थियो र कहिल्यै हिँडेको थिएन। पावलले बोलेका त्यसले सुन्दै थियो र पावलले त्यसलाई एक टाक लगाएर हेरे र निको हुने त्यसको विश्वास छ भन्ने देखिकन ठुलो स्वरले कराएर भने, तेरा खुट्टाको भरमा सिधा उभि। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। जब पावलले यो गरेको काम भिडले देख्यो, तब तिनीहरूले लुकोनियाको भाषामा उच्च स्वरले यसो भने, देवहरू मान्छेको रूपमा हामी कहाँ ओर्लेर आएछन्। तिनीहरूले बारनाबासलाई जिउस देवता र पावललाई हर्मेस देवता भन्न लागे, किनकि यिनीहरू चाहिँ मुख्य वक्ता थिए। सहरको अघिल्तिर भएको जिउसको मन्दिरका पुजारीहरूले मूल ढोकाहरूमा गोरुहरू र फूलका मालाहरू ल्याएर त्यहाँका मानिसहरूसँग मिली बलि पूजा गर्ने इच्छा गरे। तर जब प्रेरितहरू बर्नबास र पावलले यो कुरा सुने, तब तिनीहरू आफ्नो वस्त्र च्याती यसो भन्दै कराए, मानिसहरूका बीचमा दौड्दै गएर भने, मानिसहरू हो, तपाईँहरू किन यस्तो काम गर्नुहुन्छ? हामी पनि तपाईँहरू जस्तै दुःख सुख भोग्ने मानिसहरू हौँ र तपाईँहरूलाई यो व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फिराउनलाई सुसमाचार सुनाउँछौँ, जुन परमेश्वरले स्वर्ग र पृथ्वी र समुद्र र तिनमा भएका यावत थोक बनाउनुभयो। परमेश्वरले यहाँ भन्नुहुन्छ, तपाईँको आजको टाइममा धेरै जस्तो चर्चमा विश्वासीहरूले पास्टरहरूको खुट्टा छुँदा र धेरै मानिसहरू आफ्नो महिमा खोज्दछन्, तर तिनीहरूले रोक्दैनन्। यहाँ हेर्नुहोस् त, तपाईँ पौलुस र बर्नबासले हेर्नुभयो भने यिनीहरूलाई जब यिनीहरू पुज्न खोजे, जब यिनीहरूको हातबाट एउटा जन्मदेखि लङ्गडो भएको मानिस जब हिँड्न लाग्यो, तिनीहरूले पुज्न खोजे, बलि गर्न खोजे, फुलमाला लिएर आए। तब यिनीहरूले के गरे? आफ्नो कपडा च्याटेर तिनीहरू दुखी भए र यिनीहरूले रोके र यिनीहरूले सिधा भन्दछन् कि हेर्नुहोस्, तपाईँहरूलाई हामी यो व्यर्थका कुराबाट घुमाउनलाई, मतलब संसारबाट ल्याउनलाई हामी यो परमेश्वरको सुसमाचार सुनाउन आएका हौँ। र जो तपाईँहरू व्यर्थका कुरामा लाग्नु भएको छ, जो यो सारा यावत थोकलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँको सुसमाचार लिएर हामी तपाईँहरूका सामु आएका छौँ भनेर भन्दछन्। होस् त, यो भिडियो हेर्ने सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।